नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो आजको अर्को भिडियोमा। आज हामी तपाईहरुलाई दिगो विकास तथा वातावरणसँग सम्बन्धित शाह अधिकृतको परीक्षाका लागि एकदमै आवश्यक 100वटा सम्भावित प्रश्न र तिनैका उत्तरहरूको सङ्गालो बारेमा छलफल गर्नेछौँ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छन्। 100वटा सम्भावित प्रश्न र उत्तरहरू हामीले पाठ्यक्रमको आधारमा तयार पारेका छौँ, जसलाई अब हामी ढिलो नगरी तपाईहरुलाई प्रश्न गर्छौँ। त्योभन्दा अगाडि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परेको कुराहरू कमेन्टमा लेखिदिनु होला र मन नलागेको अथवा हामीले सुधार गर्नुपर्ने र तपाईले भन्न चाहेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै अब हामी भिडियोलाई सुरु गर्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, दिगो विकास तथा वातावरण अन्तर्गत दिगो विकासको अवधारणा कहिलेबाट आएको हो भन्ने छ। यसमा चारवटा अप्सन छन्, जुन अप्सनहरू म सही उत्तर मात्र भन्नेछु, अरू अप्सनहरू तपाईहरुले हेर्न सक्नुहुन्छ अथवा नहेर्दा पनि केही फरक पर्दैन, सही उत्तर चाहिँ अवश्य हेर्नुहोला। अब यसमा प्रश्न नम्बर 1 मा छ, दिगो विकासको अवधारणा कहिलेदेखि आएको हो? अब यसको अवधारणा चाहिँ अप्सन ए अन्तर्गत सन् 1980 को दशकदेखि यो दिगो विकासको अवधारणा आएको हो। दिगो विकासको विकास शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? दिगो विकास शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति हुन् अप्सन बी बारबारा वार्ड रहेकी छिन्। त्यस्तै हाम्रो तेस्रो प्रश्न छ, सस्टेनेबल डेभलपमेन्ट गोल्सको अर्को नाम के हो? यसको सही उत्तर रहेको छ transforming our world the 2023 agenda for sustainable development भन्ने रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 4 मा रहेको छ, दिएका भनाइहरू अध्ययन गरी सही भनाइ रोज्नुहोस्। यसमा छ आईमा दिगो विकास संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले पारित गरेको हो। यो सन् 2015 सेप्टेम्बर 25बाट पारित भएको हो। र तेस्रोमा छ यसको लागू भने सन् 2016 जनवरी 1 देखि सन् 2030 डिसेम्बर 31 सम्म रहेको छ अथवा रहनेछ। त्यस्तै चौथोमा छ यो the future we want भन्ने सिद्धान्तमा आधारित छ। यहाँ चारवटा भनाइ दिएको छ। यी चारवटा भनाइहरू कुन कुन सही हुन् भन्ने कुरा यहाँ अप्सन दिएको छ, जसमा अप्सन अनुसार हाम्रो अप्सन ए यी चारवटै भनाइ सही रहेका छन्। यो तपाईहरुले एकदम लेभल 2 को क्वेसन हो, एकदम महत्त्वपूर्ण छ, तपाईहरुले बुझेर पढ्नुहोला, कण्ठ गर्नुहोला, याद गर्नुहोला। त्यस्तै हाम्रो प्रश्न नम्बर 5 मा छ, दिगो विकासका लक्ष्य, गन्तव्य र सूचक कतिवटा रहेका छन्? दिगो विकासका लक्ष्य, गन्तव्य र सूचक कतिवटा रहेका छन्? यो चाहिँ खरिदारमा पनि सोधेको छ, नासुमा पनि सोधेको छ, अधिकृतमा पनि सोध्छ, एकदम महत्त्वपूर्ण छ, यो कण्ठ गर्न आवश्यक छ। यसमा चाहिँ दिगो विकासका लक्ष्य 17वटा छन्, गन्तव्य 169वटा छन् भने सूचक 232वटा रहेका छन्। यसरी तपाईहरुले यो याद गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, दिगो विकास सम्बन्धमा नेपालले तय गरेका सूचक कतिवटा छन्? दिगो विकासको सम्बन्धमा नेपालले तय गरेका सूचक चाहिँ 479वटा रहेका छन्। यो पनि एकदम महत्त्वपूर्ण छ। त्यस्तै प्रश्न नम्बर 7 मा छ, अजरबैजानको राजधानी वाकु हो भने इजरायलको राजधानी कहाँ हो? यो अजरबैजानको राजधानी वाकुमा चाहिँ कोप 29 पनि नोभेम्बर 11 देखि चलेको थियो। यो कोप 29 यो पनि तपाईहरुले याद गर्न सक्नुहुन्छ। अब इजरायलको राजधानी कहाँ हो त भन्दा जेरुसलेम। प्यालेस्टाइन, इराक, इरानको यो लफडा जेरुसलेमको उसमा चलिरहेको हुन्छ, तपाईहरुले यो याद गर्नुहोला। इजरायलको राजधानी जेरुसलेम हो, जहाँ चाहिँ जिसस क्राइस्ट जन्मियो पनि भन्ने छ। अर्को यता मस्जिदको यो मोहम्मद यस्तै मान्छेको पनि जन्म भन्ने विरोध भएको यो एकदम युद्धग्रस्त ठाउँ हो नि त यसको विषयमा। ल यो कुरो तपाईहरुलाई मैले बोनसमा भनिदिएँ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, दिगो विकास प्रस्ताव गर्ने राष्ट्र कुन हो? दिगो विकास प्रस्ताव प्रस्तुत गर्ने राष्ट्र चाहिँ, प्रस्ताव गर्ने राष्ट्र चाहिँ अप्सन डी कोलम्बिया हो। कोलम्बिया रहेको छ दिगो विकासको प्रस्ताव गर्ने राष्ट्र। त्यस्तै हाम्रो प्रश्न नम्बर 9 मा छ जोडा मिलाउ अन्तर्गत। यसमा चाहिँ जोडा मिलाउ दिएको छ। यतापट्टि दिगो विकासका लक्ष्य छन् भने सो लक्ष्यको नम्बर कतिौँ नम्बर, 17वटा नम्बरमध्ये यी कुराहरू, यी लक्ष्यहरू कुन कति नम्बरमा छन्, यो पनि 17वटा लक्ष्य कुन कति नम्बरमा छन् त्यो पनि याद गर्न आवश्यक छ। जस अन्तर्गत हाम्रो गरिबीको अन्त्य भन्ने छ, यो चाहिँ कहाँ पर्छ भन्दा गरिबीको अन्त्य नो पोभर्टी भनेर त सुरुमै 1 नम्बरमा छ, 1 को ख। लैङ्गिक समानता यो 5 नम्बरमा छ, आइआईको क। अब बाँकी दुईटा रहे। असमानता न्यूनीकरण यो भनेको 10 नम्बरको हो। त्यस्तै दिगो सहर र सुरक्षित मानव बसोबास लक्ष्य नम्बर 11 हो। जसअनुसार हाम्रो option C is right answer. त्यस्तै हाम्रो प्रश्न नम्बर 10मा रहेको छ, the future we want भन्ने सिद्धान्त कहिलेदेखि तय भयो त यो दिगो विकासको भन्दा अप्सन ए सन् 2012 देखि। त्यस्तै प्रश्न नम्बर 11मा छ, सस्टेनेबल डेभलपमेन्ट गोल अथवा एसडीजी कार्यान्वयनका लागि कतिवटा राष्ट्र संलग्न छन्? यसमा चाहिँ विश्वभरका राष्ट्र संलग्न छन्, त्यसैले 193 हो सही उत्तर। त्यस्तै हाम्रो प्रश्न नम्बर 12मा छ, आइयुसिएनको स्थापना कहिले भएको हो? आइयुसिएनको स्थापना सन् 1948मा भएको हो। त्यस्तै प्रश्न नम्बर 13मा छ, डब्लुडब्लुएफ को आदर्श वाक्य के हो? यसको सही उत्तर हो for a long planet. For a long planet चाहिँ डब्लुडब्लुएफ को आदर्श वाक्य हो। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस हरेक वर्षको अप्रिल 22मा वर्ल्ड अर्थ डे मनाइन्छ, त्यसैले अप्रिल 22 चाहिँ पृथ्वी दिवस हो। त्यस्तै प्रश्न नम्बर 15मा छ, ग्रीन पिसको प्रधान कार्यालय कहाँ रहेको छ? ग्रीन पिसको प्रधान कार्यालय नेदरल्यान्डमा रहेको छ। यो पनि नयाँ क्वेसन हो र यसको एन्सर तपाईहरुले थाहा पाइसक्नुभयो। त्यस्तै प्रश्न नम्बर 16मा छ, मानव पर्यावरण सम्बन्धी स्टकहोम सम्मेलन कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1972मा मानव पर्यावरण सम्बन्धी स्टकहोम सम्मेलन भएको थियो। त्यस्तै प्रश्न नम्बर 17मा छ हाम्रो, तलका मध्ये कुन भनाइ सही होइन? यसमा छ अप्सन एमा छ ग्लोबल 500 पुरस्कार वातावरणसँग सम्बन्धित छ। त्यस्तै यसको बीमा छ यसको स्थापना सन् 1987मा भएको हो। र सीमा छ यो युएनइपी द्वारा स्थापना गरिएको पुरस्कार हो। र अप्सन डीमा छ नेपालबाट डाक्टर कृष्ण पराजुलीले यो पुरस्कार प्राप्त गरेका हुन् भन्ने छ। यसमा चाहिँ हाम्रो अप्सन डी नै गलत हो, कृष्ण पराजुलीले यो पुरस्कार प्राप्त गरेका होइनन्। त्यस्तै कसले पाए त ल तपाईँ भन्नुहोला, यो पराजुली मात्र मिस्टेक छ, तपाईँहरूले एन्सर लेख्नुहोला। त्यस्तै प्रश्न नम्बर 18मा छ, पहिलो वातावरण दिवसको नारा के रहेको थियो? पहिलो वातावरण दिवसको नारा के थियो? एक पृथ्वी, एक मात्र पृथ्वी भन्ने रहेको थियो। त्यस्तै प्रश्न नम्बर 19मा छ, विश्व वातावरण दिवस कहिलेबाट मनाउन थालिएको हो? यसको सही उत्तर हो सन् 1974बाट यो दिवस मनाउन थालियो। सुरुमा सन् 1972मा मानव पर्यावरण सम्बन्धी सम्मेलन भयो, त्यसको 2 वर्षपछि विश्व वातावरण दिवस मनाउन थालियो। त्यसरी याद गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 20मा छ, आइसिआई मोडको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1983 डिसेम्बर 5मा आइसिआई मोडको स्थापना भएको हो। त्यस्तै प्रश्न नम्बर 21मा छ, एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ? यो धेरै ठाउँमा सोधेको प्रश्न हो, यो त तपाईहरुलाई थाहा नै हुन्छ, विकास र वातावरणसँग सम्बन्धित छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 22मा जोडा मिलाउ रहेको छ, वातावरण सम्बन्धी सम्मेलन र मिति सम्बन्धी जोडा मिलाउनु पर्ने रहेको छ, जसमा एकातिर वातावरण सम्बन्धी सम्मेलन छन् भने अर्कोतर्फ तिनीहरू कहिले सञ्चालन भए त्यसको मिति छ। अब यता छ हाम्रो एकमा रामसार सन्धि। रामसार सन्धि भने सन् 1971मा यो सम्मेलन भएको हो, महासन्धि, रामसार महासन्धि। त्यस्तै साइटिजको सम्मेलन भने स्थापना भने सन् 1973मा। यसको एन्सर साइटिज क, आइआईको क। त्यस्तै बोन कन्भेन्सन चाहिँ कहिले भयो त? बोन कन्भेन्सन सन् 1983मा भयो भने मिनामाटा कन्भेन्सन सन् 2013मा भयो, जसअनुसार हाम्रो एन्सर अप्सन सी हुन आउँछ। त्यस्तै हाम्रो प्रश्न नम्बर 23मा छ, क्योटो प्रोटोकल विश्वमा कहिलेबाट लागू भएको हो? यसको सही उत्तर हो सन् 2005 फेब्रुअरी 16बाट क्योटो प्रोटोकल जापानबाट विश्वमा यो लागू भएको हो। त्यस्तै सन् 24 नम्बरको प्रश्न छ, क्योटो प्रोटोकलमा हस्ताक्षर चाहिँ कहिले भयो त? यो लागू त सन् 2005 फेब्रुअरी 16मा भयो भने यसमा हस्ताक्षर भने सन् 1997 डिसेम्बर 11मा क्योटो प्रोटोकलमा हस्ताक्षर भएको थियो। हस्ताक्षर भइसकेपछि यसको लागू सन् 2005मा भएको हो। त्यस्तै प्रश्न नम्बर 25मा छ, वातावरणीय सम्बन्धी हेलसिन्की सम्मेलन कहिले भएको हो? वातावरणीय भविष्य सम्बन्धी हेलसिन्की सम्मेलन चाहिँ सन् 1971बाट भएको हो। त्यस्तै हाम्रो प्रश्न नम्बर 25मा रहेको सकिएको छ, प्रश्न नम्बर 25 को। त्यस्तै हाम्रो प्रश्न नम्बर 26मा रहेको छ, तल दिएका मध्ये कुन भनाइ सही होइन भन्ने रहेको छ, जस अन्तर्गत हाम्रो रहेको छ एमा our common future प्रतिवेदन ब्रुन्टल्यान्ड कमिसनले पेश गरेको हो भन्ने छ भने बीमा यो सन् 1987मा पेश गरिएको थियो अथवा गरिएको हो भन्ने छ भने सीमा सो प्रतिवेदन युएनओको 42औं महासभामा पेश भएको थियो भन्ने छ भने डीमा यो प्रदूषण सम्बन्धी रहेको छ भन्ने छ। यो चाहिँ अप्सन डी चाहिँ गलत हो, सही होइन। त्यसैले यो प्रदूषण नभएर वातावरणसँग सम्बन्धित हो। हुन त प्रदूषण पनि वातावरणसँग जोडिएको कुरा हो, तर प्रोपर प्रदूषणसँग होइन, यहाँ कन्फ्युज नहौँ। त्यस्तै प्रश्न नम्बर 27मा छ, युएनइपीद्वारा विश्व संरक्षण रणनीति प्रकाशन कहिलेदेखि गरेको हो? यसको सही उत्तर हो सन् 1980देखि गरिएको हो। त्यस्तै प्रश्न नम्बर 28मा छ, एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हो हाम्रो छिमेकी ठुलो देश चीन हो। त्यसैले चीन रहेको छ यो एजेन्डा 21मा पहिलोचोटि हस्ताक्षर गर्ने देश चीन हो। त्यस्तै प्रश्न नम्बर 29मा छ, एजेन्डा 21मा कतिवटा कार्यक्रम समावेश गरिएको छ? एजेन्डा 21मा 120वटा अथवा 120वटा कार्यक्रम समावेश छन्। त्यस्तै प्रश्न नम्बर 30मा छ, तलका मध्ये कुन भनाइ गलत रहेको छ? अघि सही होइन भनेर सोधो, अहिले गलत रहेको छ भनेर सोधेको छ। अब यसमा एमा छ ब्राजिलको रियो the Janeiro हो खासमा जेनेरियम भएको वातावरण सम्बन्धी सम्मेलन पृथ्वी सम्मेलन भनिन्छ त्यसलाई। त्यस्तै यो सन् 1992 जुन 3 देखि 14 सम्म सञ्चालनमा थियो र यसको सीमा छ यस सम्मेलनको नारा एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने रहेको थियो। त्यस्तै डीमा छ सो सम्मेलनमा नेपालको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद कोइरालाले भाग लिएका थिए भन्ने छ। यहाँ पनि तपाईहरुको दिमाग घुमाइदिएको छ। यो डी चाहिँ गलत हो, किनभने कृष्णप्रसाद कोइराला भन्ने मान्छे नै एक्जिस्ट गर्दैन, यो चाहिँ कृष्णप्रसाद भट्टराई हुनुपर्छ। त्यस्तै प्रश्न नम्बर 31मा छ, सहस्राब्दी विकास लक्ष्यमा लक्ष्य सङ्ख्या कतिवटा थियो? यसको सही उत्तर हो 8वटा रहेको थियो। त्यस्तै प्रश्न नम्बर 32मा लेभल 2 को क्वेसन छ, तलका भनाइहरू विचार गर्नु भनेर दिएको छ। माथि 4वटा भनाइ दिएको छ अनि त्यसमा कुन भनाइ सही हुन् कुन होइनन् भनेर सोधिएको छ।
अब आईमा छ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धिलाई साइटिस भनिन्छ। आइआईमा छ यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। आइआईमा छ यसको स्थापना सन् 1973 मार्च 3 मा भएको हो र यसको लागू सन् 1975 जुलाई 1 मा भएको हो। अब यहाँ चारवटा भनाइ छ, तपाईँहरू विचार मनन गर्नुहोस्। अब जस अनुसार विचार मनन गर्दा चारवटै भनाइ सही देखिन्छ। अब यहाँ भनेको छ तलका मध्ये कुन भनाइ कुन सही भनाइ कुन कुन हुन् भनेको छ। अब यो चारवटै भनाइ सही हुन्। त्यस्तै प्रश्न नम्बर 33 मा छ साइटिसमा नेपालले कहिले हस्ताक्षर गरेको थियो? साइटिसमा नेपालले सन् 1975 मा हस्ताक्षर गरेको थियो। त्यस्तै हाम्रो प्रश्न नम्बर 34 मा छ साइटिसको हस्ताक्षर कुन ठाउँमा भएको थियो? साइटिसको हस्ताक्षर चाहिँ अमेरिकाको वासिङटन डिसीमा भएको थियो। त्यस्तै प्रश्न नम्बर 35 मा छ जलवायु तथा वातावरणीय संरक्षणलाई निरन्तरता कुन योजनाबाट दिएको हो? नेपालको सन्दर्भमा सोधेको क्वेसन हो यो। जलवायु तथा वातावरण संरक्षणलाई निरन्तरता नेपालको 14औं योजनादेखि निरन्तरता दिइयो। त्यस्तै प्रश्न नम्बर अहिले 16औं योजना लागू छ। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ नेपालमा वातावरण मन्त्रालयको स्थापना कहिले भएको हो? वन तथा वातावरण मन्त्रालयको स्थापना सन् नभएर यो चाहिँ विक्रम सम्वत 2052 अथवा सन् 1954 तिर हो, 54 55 यस्तैमा हो, 95 सन् 1994 अथवा 95 यस्तै पर्छ। त्यस्तै वन वातावरण मन्त्रालय विक्रम सम्वत 2052 मा स्थापना गरियो, बुझ्यो नि होइन। त्यस्तै प्रश्न नम्बर 37 मा छ वन दशक 2071 देखि 2080 को नारा के रहेको थियो अथवा के थियो? यसको सही उत्तर छ यो 71 देखि 80 भनेको सब समृद्धि, नारा जति सब समृद्धि जोडिएका हुन्छन् त्यसैले समृद्धिका लागि वन भन्ने रहेको थियो। त्यस्तै हाम्रो प्रश्न नम्बर 38 मा छ तलका मध्ये गलत भनाइ कुन हो भनेर छ, चारवटा भनाइ दिएको छ। अब यसमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 ले पहिलो पटक स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको हो भन्ने छ, यो भनाइ सही हो। त्यस्तै सन् 2016 देखि निरन्तर रूपमा जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सम्मेलनमा नेपाल निरन्तर भाग लिँदै आएको छ, यो चाहिँ गलत हो। 16 देखि मात्र होइन, त्योभन्दा अगाडिदेखि निरन्तर गर्दैछ। त्यस्तै सीमा छ जैविक विविधता शब्द सन् 1980बाट सुरु भएको हो, यो पनि सही भनाइ हो। त्यस्तै नेपालले सन् 1994मा जैविक विविधता महासन्धिमा हस्ताक्षर गरेको हो भन्ने छ, यो एसिडी भनाइ सही, बी भनाइ गलत। त्यस्तै प्रश्न नम्बर 39 मा छ जैविक विविधतालाई कति भागमा विभाजित गरिएको छ? जैविक विविधतालाई अथवा बायोडाइभर्सिटीलाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 40 मा छ विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालियो? विश्व सिमसार दिवस चाहिँ हरेक वर्षको फेब्रुअरी 2 मा मनाइन्छ। यो चाहिँ मनाउन सुरुवात भने सन् 1997 मा देखि सुरु गरियो। त्यस्तै विश्व सिमसार दिवसमा नारा कहिलेबाट लेख्न थालियो? 97देखि मनाउन थालियो, 98देखि नारा लेख्न थालियो। त्यसैले एन्सर अप्सन सी सन् 1998। त्यस्तै हाम्रो जोडा मिलाउ रहेको छ। जोडा मिलाउ यो विभिन्न दिवस र त्यो दिवस कहिले मनाइन्छ त्योसँग सम्बन्धित छ। उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15 मा। वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा। जैवविविधता सम्बन्धी दिवस कहिले मनाइन्छ? मे 22 मा। विश्व समुद्र दिवस कहिले मनाइन्छ? जुन 8 मा। त्यसैले अप्सन डी हाम्रो सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 43 मा छ विश्वभरि नै सांस्कृतिक सम्पदाको विकासका लागि कार्य गर्दै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? यसको सही उत्तर हो युनेस्को। युनेस्कोले चाहिँ विश्वमा भएका सांस्कृतिक सम्पदाको विकासका लागि काम गर्दै आएको छ। यो चाहिँ युएनओ को विशिष्टीकृत संस्था हो। त्यस्तै हाम्रो प्रश्न नम्बर 44 मा छ रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रमध्ये सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? यसको सही उत्तर हो माईपोखरी इलाम। इलाम चाहिँ रामसार सूचीमा सूचीकृत सिमसारमध्ये सबैभन्दा सानो क्षेत्र अथवा थोरै क्षेत्र भएको सिमसार क्षेत्र हो माईपोखरी। त्यस्तै प्रश्न नम्बर 45 मा छ, तलका मध्ये गलत भनाइ छान्नुहोस्। अब यसमा पनि चारवटा भनाइ दिएको छ, जस अन्तर्गत कुन चाहिँ भनाइ गलत हो तपाईहरुले छान्नुपर्ने हुन्छ। एमा छ रामसार महासन्धि सन् 1971 मा भएको हो। बीमा छ यो सम्मेलन इरानको रामसार भन्ने ठाउँमा भएको हो। यस महासन्धिमा 12वटा धारा रहेका छन्। र अप्सन डीमा छ नेपालले सन् 1986 मा यसको पक्ष राष्ट्र भएको हो। अब यस अन्तर्गतको सबैभन्दा गलत भनाइ चाहिँ डी रहेको छ, एबिसी राइट भनाइ रहेका छन्। त्यस्तै प्रश्न नम्बर 46 मा छ, जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा समृद्ध मुलुक कुन हो? यसको सही उत्तर हो अप्सन डी इन्डोनेसिया। इन्डोनेसिया चाहिँ जैविक विविधताका दृष्टिकोणले सबैभन्दा धनी नम्बर 1 कन्ट्री हो। त्यस्तै प्रश्न नम्बर 47 मा छ, भविष्यको पिँढीको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भन्ने परिभाषा कसले ल्याएको हो अथवा कसले गरेको हो, परिभाषा कसले गरेको हो अथवा कुन आयोगको हो, कुन व्यक्तिको हो भन्दाखेरि यसको सही उत्तर हो ब्रुटल्यान्ड कमिसन अथवा ब्रुटल्यान्ड आयोगले यो भनाइ चाहिँ उसको हो, यो परिभाषा हो। दिगो विकासको परिभाषा ब्रुटल्यान्डको अनुसार चाहिँ भविष्यको पिँढीको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमानका पिँढीका आवश्यकता परिपूर्ति गर्नु चाहिँ दिगो विकास हो भन्ने उसले परिभाषित गरेको भनाइ हो। त्यस्तै प्रश्न नम्बर 48 मा छ, सन् 2002 को दिगो विकास सम्बन्धी शिखर सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर हो दक्षिण अफ्रिकाको जोहान्सबर्गमा। सन् 2002 को दिगो विकास सम्बन्धी शिखर सम्मेलन चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको थियो। त्यस्तै प्रश्न नम्बर 49 मा छ, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोगको गठन कहिले भएको हो? यसको सही उत्तर हो सन् 1983 मा ब्रुटल्यान्ड कमिसनको स्थापना गरिएको हो। त्यस्तै प्रश्न नम्बर हाम्रो रहेको छ 50 मा, रामसार सूचीमा सूचीकृत क्षेत्र र तिनको स्थापना मिति रहेको छ। यस अन्तर्गत हाम्रो रहेको छ एकातिर सिमसार रामसार सूचीकृत ठाउँहरू भने अर्कोतर्फ ती सूचीकृत क्षेत्र र तिनको स्थापना मिति रहेको छ। अब जगदीशपुर ताल कहिले भयो भन्दाखेरि जगदीशपुर तालको स्थापना त्यो सूचीकृत भने कहिले भएको भन्दाखेरि सन् 2003 मा भयो। त्यस्तै रारा ताल कहिले भयो? रारा ताल भने सन् 2007 मा रारा भयो। माई पोखरी सन् 2008 मा भयो भने पोखराका 9वटा ताल भने सन् 2016 मा भयो। त्यसैले हाम्रो एन्सर अप्सन बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 51 मा छ, नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनाबाट समावेश गर्दै आइएको छ भन्दा दिगो विकास सम्बन्धी अवधारणा चाहिँ 8औं योजनादेखि समावेश गरिँदै आएको छ। त्यस्तै प्रश्न नम्बर 52 मा रहेको छ हाम्रो। प्रश्न नम्बर 52 मा छ के भन्दाखेरि वातावरण संरक्षण ऐन 2053 ले जैविक विविधता भन्नाले के बुझिन्छ भन्ने कुरो सोधेको छ परिभाषामा। अब यस अन्तर्गत हाम्रो अप्सन ए पारिस्थितिकीय प्रणालीको विविधता, प्रजातीय विविधता र वंशाणुगत विविधता, यो तीनवटा विविधतालाई वातावरण संरक्षण ऐनले परिभाषित गरेको छ। यो तीनवटा भनेको यिनै हुन्। त्यस्तै प्रश्न नम्बर 52 मा छ, तल 52 को सकिएको छ, 53 मा रहेको छ, तल दिएका मध्ये गलत भनाइ कुन हो? अब यसमा छ एमा विश्व सम्पदा सूचीमा नेपालको सबैभन्दा पछिल्लो सम्पदा लुम्बिनी क्षेत्र हो। त्यस्तै बीमा छ यो क्षेत्र रूपन्देही जिल्लामा पर्छ र सीमा छ यो सम्पदा सन् 1997 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो र डीमा छ योभन्दा लगत्तै अगाडि सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो।
अब यस अन्तर्गत हाम्रो गलत भनाइ अप्सन डी हो, एबिसी सही हो। त्यस्तै प्रश्न नम्बर 54मा छ, जैवविविधताको संरक्षण सम्बन्धी अवधारणाले कहिलेबाट अन्तर्राष्ट्रिय रूपमा व्यापक महत्त्व पाएको हो? यसको सही उत्तर हो सन् 1992बाट व्यापक मान्यता पाएको हो। त्यस्तै प्रश्न नम्बर 55मा छ, नेपालमा सिमसार दिवस कहिलेदेखि मनाउन थालियो? यसको सही उत्तर हो सन् 1991बाट। त्यस्तै प्रश्न नम्बर 56मा छ, तल दिएका भनाइहरू विचार गर्नुहोस्। यसमा आईमा छ WWF को स्थापना सन् 1961 अप्रिल 29मा भएको हो। यसको आईआईमा छ यसको पुरा रूप World Wide Fund for Nature रहेको छ। त्यस्तै आईआईमा छ यसको प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। त्यस्तै आइबीमा छ यसको लोगोमा राखिएको जाइन्ट पान्डा नेपालमा मात्र पाइन्छ। अब यी तीन चारवटा भनाइमध्ये तल दिएका मध्ये कुन भनाइ अथवा यहाँ माथि दिएका भनेर सोध्नु पर्थ्यो, माथि दिएका मध्ये कुन कुन भनाइ सही हुन्? अब यस अन्तर्गत हाम्रो यो लोगोमा राखेको पान्डा चाहिँ जाइन्ट पान्डा हो, यो चाहिँ नेपालमा नभएर चिनमा पाइन्छ। यो चाहिँ अप्सन बी चाहिँ गलत, अप्सन बी नभएर आइबी भनाइ मात्र गलत हो, अरू आई यो तिनवटा भनाइ सही, यो चौथो भनाइ गलत। त्यस्तै प्रश्न नम्बर 57मा छ, सन् 1992 को पृथ्वी सम्मेलनमा भएको जैव विविधता महासन्धिमा कति राष्ट्रले हस्ताक्षर गरेका थिए भन्ने छ। अब यसमा चाहिँ सही उत्तर रहेको छ 155 राष्ट्रले यो सन्धिमा हस्ताक्षर गरेका थिए। त्यस्तै प्रश्न नम्बर 58मा रहेको छ, 58मा नेपालमा एजेन्डा 21मा आधारित दिगो विकास कार्यक्रम लागू भएका जिल्लाहरू कुन कुन हुन् भनेको छ। यसको चाहिँ सूत्रै थियो दासुकै, दासुकै भनेको दाङ, सुर्खेत र कैलाली। अप्सन ए को यो एन्सर सही हो, दासुकै। सूत्रमा दासुकै। सूत्रको कुरा गर्दा मेरो सूत्र सागर, जीके सूत्र सागर भन्ने किताब छ, त्यो चाहिँ तपाईँहरूले खोजी खोजी अध्ययन गर्नुहोला, जसले तपाईँको जीकेको दायरालाई सूत्रबद्ध, चित्रबद्ध र रेखाबद्ध, कथाबद्ध तरिकाले लेखिएको छ। त्यसले तपाईँको मेमोरी पावरमा यो जीके भरिदिनेछ भन्ने मलाई लागेको छ, त्यो पढ्नुहोला, हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 59मा छ, वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार चाहिँ ब्लू प्लानेट अवार्ड हो। त्यस्तै प्रश्न नम्बर 60मा छ, दिगो विकास। प्रश्न नम्बर 60मा दिगो विकास तथा वातावरण अन्तर्गत तल दिएका मध्ये कुन भनाइ सही होइनन् भनेको छ। सही होइन भन्नुको मतलब गलत हो भनेको हो, गलत भनाइ खोज्नुपर्छ। त्यस्तै एमा छ IUCN मा नेपाल सन् 1973मा सदस्य भयो। बीमा छ नेपालमा सन् 1955मा मात्र कार्यालय खोलियो। त्यस्तै सीमा छ यसले सङ्कटमा परेको प्रजातिको रेड डाटा बुक प्रकाशन गर्छ। र डीमा छ यसको प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ। यसको यो डी भनाइ चाहिँ गलत हो, अरू एबिसी भनाइ चाहिँ सही हो। त्यस्तै प्रश्न नम्बर 61मा छ गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित रहेको छ? गोल्डम्यान पुरस्कार चाहिँ वातावरणसँग सम्बन्धित रहेको छ। अब हामी पढाइ नै वातावरण र विकास, दिगो विकासको कुरा गरिरहेका छौँ त यो पक्कै दिगो विकास र वातावरणमध्ये एउटा हो, त्यसैले यो चाहिँ वातावरणसँग सम्बन्धित हो, दिमाग घुमाउनु जरुरी छैन धेरैतिर। त्यस्तै प्रश्न नम्बर 62मा छ गोल्डम्यान पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1990बाट गोल्डम्यान पुरस्कारको स्थापना गरिएको हो। त्यस्तै प्रश्न नम्बर 63मा छ गोल्डम्यान पुरस्कार कतिजनालाई प्रदान गरिन्छ वर्षमा? यसको सही उत्तर हो 6 जनालाई प्रदान गरिन्छ। त्यस्तै 64मा छ गोल्डम्यान पुरस्कार पाउने एसियाको प्रथम व्यक्ति को हो? गोल्डम्यान पुरस्कार पाउने एसियाको प्रथम व्यक्ति हुन् महेश चन्द्र मेहता। त्यस्तै प्रश्न नम्बर 65मा छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर चाहिँ कुन पुरस्कारलाई चिनिन्छ? सबैभन्दा ठुलो पुरस्कार चाहिँ ब्लू प्लानेट पुरस्कार हो भने नोबेल पुरस्कार मानिने वातावरण क्षेत्रको पुरस्कार भने चाहिँ कुन हो त? गोल्डम्यान हो। गोल्डम्यान, गोल्डको मूल्य धेरै छ, अब गोल्डकै म्यान भएपछि त शक्तिको सबैभन्दा ठुलो भइगयो। अब यहाँ प्रश्न नम्बर 66मा छ विभिन्न पशुपक्षी सम्बन्धमा जोडा मिलाउनुहोस्। अब यो विभिन्न पशुपक्षी छन्, यिनीहरू के का प्रतीक हुन्, के के हो यिनीहरूको विशेषता भन्ने छ। अब परेवा सिधै शान्तिको प्रतीक मानिने चरा हो, त्यसैले आईको ख भनेर यहाँ सीको अप्सन मिल्छ। आईको ख कहाँ कहाँ छ? यसमा छ, डी र सीमा छ, यो दुईटालाई हेर्दै नहेर्दा हुन्छ। अब साङ्लो, साङ्लो कस्तो जीव हो त? सेतो रगत हुने जीव हो साङ्लो, त्यसैले आइआईको ख यो ए क, त्यसैले यहाँनिरसम्म दुइटैको सेम छ। अब हाइना, हाइना के हो? मान्छे जस्तै हाँस्ने हो, त्यसैले आइआइआई थर्डको ग घ, घ अन्तर्गत यसमा घ छैन, त्यसैले सी एन्सर हो। गङ्गटो पेटमा दाँत हुने, त्यसैले ग आइबीको ग, त्यसैले हाम्रो अप्सन सी चाहिँ राइट एन्सर हो। त्यस्तै प्रश्न नम्बर 67 छ वातावरण। अघि मैले तपाईँहरूलाई एउटा कृष्ण प्रसाद कोइराला भन्ने थियो, यस्तै कृष्ण प्रसाद के यस्तै समथिङको प्रश्न थियो नि एन्सर अप्सन डीमा, त्यसमा तपाईँहरूलाई मैले त्यो थर पत्ता लगाउनु भनेको थिएँ, यहाँनिर एउटा प्रश्नै रेडी गरेर राखिदिएँ मैले। अब तपाईँहरूलाई सजिलो भयो, कमेन्ट पनि गर्नुहोला, कमेन्ट गर्न बाँकी रहनु भएको साथीहरूले नभए ठिकै छ। अब यसमा छ प्रश्न नम्बर 67मा वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो व्यक्ति चाहिँ को हो त? नेपाली व्यक्ति चाहिँ डाक्टर कृष्ण कुमार पाण्डे, उहाँ रहनुभएको छ ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली। त्यस्तै प्रश्न नम्बर 68मा छ तल दिएका मध्ये गलत भनाइ पत्ता लगाउनुहोस्। यसमा छ एबिसिडी अन्तर्गत एमा छ नर्मदा बचाउ आन्दोलन वातावरणसँग सम्बन्धित छ, बीमा छ यसको अगुवा मेघा पाटेकर हुन्, अप्सन सीमा छ भोल्भो इन्भाइरोमेन्टल प्राइज सन् 1988मा स्थापना भएको हो र यो पुरस्कार अमेरिकाबाट प्रदान हुन्छ भन्ने छ। यसमा गलत भनाइ पत्ता लगाउनु पर्दा ए अप्सन डी, यो चाहिँ अमेरिकाबाट मात्र प्रदान नहुने हो, यसको चाहिँ एबिसी चाहिँ सही भनाइ, यो डी भनाइ गलत। त्यस्तै प्रश्न नम्बर 69मा छ मानिसको कानले कति डेसिबलसम्मको आवाज सुन्न सक्छ भन्ने छ। यसको सही उत्तर हो 65 डेसिबल। अब यसमा चाहिँ विभिन्न छ, घोडा कुद्दा, मोटर चढ्दा, यस्तै यस्तै कुराहरूको त्यो कति डेसिबल त्यो कुरा कण्ठ गर्नुपर्ने हुन्छ। अब मान्छेको कानले सुन्न सक्ने भनेको 65 डेसिबल, 70 डेसिबल भयो भने मान्छेले केही सुन्दैन, रे गर्छ, यही हो कुरो। त्यस्तै प्रश्न नम्बर 70मा छ वातावरण सम्बन्धी आयोजना गरिएको पहिलो सम्मेलन कुन हो? यसको सही उत्तर हो अप्सन ए को मानव वातावरण सम्बन्धी स्टकहोमको सम्मेलन। स्टकहोमको सम्मेलन चाहिँ पहिलो सम्मेलन हो। त्यस्तै प्रश्न नम्बर 71मा छ संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपी को स्थापना सन् कहिले भएको हो? यसको सही उत्तर हो अप्सन सी सन् 1972। त्यस्तै प्रश्न नम्बर 72मा छ नेपालमा कुन योजनादेखि वातावरणलाई प्रत्येक विकास आयोजना अन्तर्गत विशेष ध्यान दिनुपर्ने अङ्गको रूपमा मान्यता दिएको थियो? यसको सही उत्तर हो सातौँ योजनादेखि। त्यस्तै प्रश्न नम्बर 73मा छ नेपालमा कतिौँ योजनादेखि वातावरण शीर्षकमा बजेट छुट्याउन थालिएको हो? यसको सही उत्तर हो आठौँ योजनादेखि। त्यस्तै प्रश्न नम्बर 54मा छ केन्यामा ग्रिन बेल्ट मुभमेन्ट चलाए बापत नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन बी बाङ्गारी मथाई। बाङ्गारी मथाई अथवा माथाईले चाहिँ ग्रिन बेल्ट मुभमेन्ट चलाए बापत नोबेल पुरस्कार प्रदान गरिएको थियो, केन्याकी नागरिक हुन्। त्यस्तै प्रश्न नम्बर 75मा छ नेपालको संविधानको धारा कतिमा अथवा कुन धारामा स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ? यो मौलिक हक पढ्नुहोला, यो चाहिँ जस अन्तर्गत यो स्वच्छ वातावरणको हक धारा 30मा व्यवस्था गरिएको छ नेपालको संविधान 2072मा। त्यस्तै प्रश्न नम्बर 76मा छ तल दिएका भनाइ सम्बन्धमा विचार गर्नुहोस् भनिएको छ। चारवटा भनाइ दिएको छ। एमा छ चिपको आन्दोलन वन तथा विनाश वनस्पतिसँग सम्बन्धित छ, विनाश होइन वनस्पतिसँग सम्बन्धित छ। आइआईमा छ यो आन्दोलन सन् 1975मा चलेको थियो। त्यस्तै आइआइआईमा छ यो आन्दोलन भारतमा भएको हो। र आइबीमा छ यसको अगुवा सुन्दरलाल बहुगुणा हुन्। र माथि उल्लेखित भनाइहरू कुन कुन सही हुन् भनेर सोधिएको छ। जस अन्तर्गत हाम्रा कुन कुन भनाइ सही हुन् भने फर्स्टको, थर्डको र फोर्थको भनाइ सही हो। यो चिपको आन्दोलन यो समयमा चलेको होइन, त्यसैले आई मात्र गलत, सेकेन्ड मात्र गलत, अरू तिनवटा भनाइ सही। त्यस्तै प्रश्न नम्बर 77मा छ, नेपालको संविधानको कति धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन सी, धारा 35मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। अब एउटा छ प्रश्न नम्बर 78मा, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, महत्त्वपूर्ण नै हो। यो चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन EIA को पूर्ण रूप के हो? यो कुनै पनि EIA भनेको चाहिँ कस्तो हो भने तपाईहरुले कुनै पनि विकासको योजना सञ्चालन गर्न लाग्नुभयो भने त्यो योजनाले वातावरणमा कतिको खलल पुर्याउँछ, कतिको प्रभाव पार्छ भनेर, इम्प्याक्ट पार्छ भनेर त्यसको बारेमा मूल्याङ्कन गरिन्छ, एजम्पसन गरिन्छ। त्यसमध्ये EIA को पुरा रूप चाहिँ के हो त? अब ई भनेको त सिधै इन्भाइरोमेन्टल हो, आई भनेको इम्प्याक्ट हो, अनि ए भनेको एसेसमेन्ट हो। भनेको मतलब इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने चाहिँ EIA हो। त्यस्तै प्रश्न नम्बर 79मा रहेको छ, प्रदूषण फैलाउने नै उक्त प्रदूषण नियन्त्रण गर्नुपर्छ भन्ने मान्यतालाई के भनिन्छ? प्रदूषण फैलाउनेले नै उक्त प्रदूषण नियन्त्रण गर्नुपर्छ, यसको मान्यता चाहिँ पोल्युटर पे प्रिन्सिपल भन्ने हो। त्यस्तै प्रश्न नम्बर 80मा छ, वासेल महासन्धि केसँग सम्बन्धित छ? यो चाहिँ फोहोर मैलाको उचित व्यवस्थापनसँग सम्बन्धित छ वासेल महासन्धि। प्रश्न नम्बर 81मा छ, तलका मध्ये गलत भनाइ पत्ता लगाउनुहोस् भन्ने छ। चारवटा भनाइ छन्। अम्लवर्षाको पहिलोपटक अवधारणा रोबर्ट एङ्गस स्मिथले ल्याएका हुन्। बीमा छ सो अवधारणा सन् 1859मा सो अवधारणा ल्याएको हो अथवा यो अवधारणा आएको हो। अप्सन सीमा छ उनले सन् 1972मा Air and Rain the Beginning of a Chemical Climatology भन्ने पुस्तक लेखेका थिए। र डीमा छ उनले इङ्ल्यान्डको म्यान्चेस्टर सहरमा अम्ल तत्त्वको मापन पनि गरेका थिए। अब यस अन्तर्गत चारवटा भनाइ छन्, चारवटा भनाइमध्ये बीको भनाइ गलत हो। त्यस्तै प्रश्न नम्बर 82मा छ, ISO 14000 केसँग सम्बन्धित छ? ISO 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 83मा छ, ICI मोड केसँग सम्बन्धित छ? यो चाहिँ पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्रसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 84मा छ, नेपालमा राष्ट्रिय संरक्षण नीति कहिलेदेखि लागू भएको थियो? राष्ट्रिय संरक्षण नीति चाहिँ कहिलेदेखि लागू भयो त नेपालमा भन्दा सन् 1998देखि यो राष्ट्रिय नीति लागू गरियो। त्यस्तै प्रश्न नम्बर 85मा छ, नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता दियो? नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता दियो भन्दाखेरि विक्रम सम्वत 2035देखि मान्यता दियो। त्यस्तै प्रश्न नम्बर 86मा छ, युरो 1 केसँग सम्बन्धित छ? युरो 1 सवारी साधनको मापदण्डसँग सम्बन्धित छ। Euro 1, Euro 2, Euro 3, Euro 4, Euro 6 सम्मको गाडी आइसकेको छ नेपालमा है। यो चाहिँ सवारी साधनसँग मापदण्ड छ, कतिसम्म आइसक्यो म पनि कन्फ्युज छु, यो चाहिँ तपाईँहरूले बुझ्नु होला नेपालमा कतिसम्म युरोको गाडी युरो कतिसम्मको जान दिने भनेर। अब यो सन्दर्भमा एउटा कुरा जोडिहालौँ, यो चाहिँ मुस्ताङ म्याक्स भन्ने गाडी थियो, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले आफू नेपालमै बनेको गाडी चढ्ने भनेर चढेका थिए, जुन चाहिँ युरो मापदण्ड अनुसार नभएर पछि त्यो गाडी बनाउने कामै लोप भएको थियो। यो कुराहरू तपाईँहरूले कभरेज गर्नुभयो भने तपाईँको आफ्नो मेमोरीमा स्किल बढ्दै जान्छ, यस्ता कुराहरू लिङ्कअप गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 87मा छ, नेपालमा निजी वनको राष्ट्रियकरण कहिले गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2013मा निजी वनलाई राष्ट्रियकरण गरिएको हो। प्रश्न नम्बर 88मा छ, नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? नेपालमा वातावरण परिषदको अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ। त्यस्तै प्रश्न नम्बर 89मा छ, नेपाल सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले गरेको थियो? यो चाहिँ फरेभर समसामयिक रहेको छ, जहिले सुकैको परीक्षामा सोध्न सक्ने समसामयिक हो। यसको सही एन्सर हो विक्रम सम्वत 2066 मङ्सिर 19 हो। त्यस्तै प्रश्न नम्बर 90 मा छ, मानव तथा जीव समूह कार्यक्रम चलाउने संस्था कुन हो? यसको सही उत्तर हो अप्सन बी युनेस्को। त्यस्तै प्रश्न नम्बर 91 मा छ, ग्रीन हाउस इफेक्टको अवधारणा ल्याउने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन बी बेरिन्जी फेरियर चाहिँ ग्रीन हाउस इफेक्टको अवधारणा ल्याउने व्यक्ति हुन्। त्यस्तै प्रश्न नम्बर 92 मा छ, विन विन पोलिसी कार्यक्रम कसले सञ्चालनमा ल्याएको कार्यक्रम हो? यसको सही उत्तर हो अप्सन बी WCED भन्ने संस्थाले ल्याएको प्रोग्राम हो विन विन पोलिसी। कोही नहार्ने के, दुईटै पक्ष विन विन हुने, दुईटै तिनवटा जति पक्ष छन् ती सबै विन हुने। त्यस्तै प्रश्न नम्बर 93 मा जोडा मिलाउँछ, विभिन्न अवधारणा र त्यो अवधारणा आविष्कार गर्ने प्रतिपादन गर्ने व्यक्ति। अब इकोसिस्टम भन्ने कुरा छ, इकोसिस्टम कसले ल्याए त यो अवधारणा भन्दा एजी भनेको इको नै मानिदिउँ, इको एजी टान्सले इकोसिस्टम ल्याए। इकोलोजी भन्ने शब्द, अब इकोलोजी शब्द भनेको अर्नेस्ट ह्याकेल हुन्। त्यस्तै हरित गृहको असर अथवा अघि हामीले पढ्यौँ ग्रिन हाउस इफेक्ट चाहिँ होइन, हरित गृहको असर पत्ता लगाउने चाहिँ त्यो ऊ चाहिँ अवधारणा ल्याउने बेरिन्जिन फेरियर हुन् भने हरित गृहको असर पत्ता लगाउने भनेका को हुन्? आर्थिनस असर भनेर जान्ने। बायोडाइभर्सिटी यो विल्सन भन्ने तपाईहरुलाई थाहा छँदैछ, जस अन्तर्गत हाम्रो अप्सन सी राइट हो। त्यस्तै प्रश्न नम्बर 94 मा छ, नेपाल वातावरण पत्रकार समूहको संलग्नतामा स्थापित एफएम कुन हो? यो चाहिँ सही उत्तर हो सगरमाथा एफएम। त्यस्तै प्रश्न नम्बर 95 मा छ, नेपालको कुन सहरलाई साइकल सिटी भनिन्छ? यसको सही उत्तर हो धरानलाई। धरानलाई चाहिँ साइकल सिटी भनिन्छ, ढुङ्गा बोक्ने सहर अथवा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका धरान। यो चाहिँ धरानको सहरलाई चाहिँ साइकल सिटी भनिन्छ, याद गर्नुहोला, हर्कबहादुरलाई सम्झिँदा पनि भयो। त्यस्तै प्रश्न नम्बर 96 मा छ, सार्कले कुन वर्षलाई वातावरण वर्षको रूपमा मनाइयो? सार्कले सन् 1992लाई चाहिँ वातावरण वर्षको रूपमा मनाएको हो, अप्सन बी राइट एन्सर। त्यस्तै प्रश्न नम्बर 97 मा छ, जुराजुरी सम्मेलन केसँग सम्बन्धित छ? जुराजुरी सम्मेलन केसँग सम्बन्धित छ? यो सुन्नु भएको थियो, जुराजुरी सम्मेलन चाहिँ वातावरणसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 98 मा छ, ब्लू प्लानेट अवार्ड कुन देशले स्थापना गरेको हो? ब्लू प्लानेट अवार्ड चाहिँ जापानले स्थापना गरेको पुरस्कार हो। त्यस्तै प्रश्न नम्बर 99 मा रहेको छ, तल दिएका मध्ये गलत भनाइ कुन हो? तल दिएका मध्ये गलत भनाइ कुन हो भन्ने रहेको छ, जस अन्तर्गत तल दिएका मध्ये गलत भनाइ चारवटा दिएको छ। चारवटा दिएका मध्ये पृथ्वीको मौसम र तापक्रम अस्वाभाविक बनेको अवस्थालाई एल निनो भनिन्छ। एल निनो इफेक्ट भन्ने आइरहेछ नि अहिले नेपालमा कुरो चलिरहेछ विश्वभर, एकदम चिसो हुने चिसो हुने ठाउँमा, एकदम तातो हुने तातो हुने ठाउँमा, यो किसिमको इफेक्ट हो है यो एल निनो इफेक्ट भन्ने। त्यस्तै बीमा छ, काठमाडौँबाट डिजेल टेम्पो विक्रम सम्वत 2050 मा हटाइएको थियो। त्यस्तै सीमा छ, पृथ्वी सम्मेलनको आयोजना युएनडिपीले गरेको हो। त्यस्तै डीमा छ, अर्थ वाच वातावरणसँग सम्बन्धित खोज अनुसन्धान गर्ने गैर सरकारी संस्था हो। अब यस अन्तर्गत हाम्रो एन्सर रहेको छ अप्सन बी चाहिँ गलत भनाइ हो, अरू एसिडी भनाइ सही हुन्। त्यस्तै प्रश्न नम्बर 100 अर्थात् अन्तिम प्रश्न रहेको छ, ओजन तहको विनाशको प्वालबारे जानकारी दिने यान कुन हो? ओजन तहको विनाशको प्वालबारे जानकारी दिने यन्त्रको नाम हो निम्बुस 7। निम्बुस 7 चाहिँ ओजन तहको विनाशको प्वालबारे जानकारी दिने यान हो। आजका हाम्रा 100वटा प्रश्नहरू दिगो विकास तथा वातावरणसँग सम्बन्धित 100वटा प्रश्नहरू एकदमै सम्भावित प्रश्नहरू सकिएका छन्। तपाईहरुलाई प्रश्नहरू कस्तो लाग्यो?
प्रश्नहरू बारेमा केही टिका टिप्पणी भए कमेन्ट गर्नुहोला। साथै हालसालै बजारमा आएका मेरा पुस्तकहरू तपाईहरुले अध्ययन गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। हवस् त, धन्यवाद, नमस्कार।